यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता महेन्द्र बहादुर शाही हुन्छ। शाहीजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब काङ्ग्रेस एमाले मिलेर नयाँ सरकार बनाउने, केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन शेरबहादुर देउवाले हस्ताक्षर गर्नुभयो हिजो मध्यराति।
हजुर,
अब तपाईँले के गर्नु, सत्तामा बसिरहनुहुन्छ कि राजीनामा दिनुहुन्छ?
हामी प्रतिपक्षमा चाहिँ रहेर आफ्नो भूमिका निर्वाह गर्छौँ।
होइन, प्रतिपक्षमा रहने, तर आजै राजीनामा दिनुहुन्छ कि दिनुहुन्न प्रधानमन्त्रीले?
अब राजीनामा त दिने कुरा नै हुन्छ त। दुईटा दलहरू मिलेर बहुमतको प्रस्ताव चाहिँ अब राष्ट्रपतिमा पेश गरिसकिसकेपछि त्यो त स्वतः तपाईँको चाहिँ खाली हुने कुरा भयो नि त।
तर प्रधानमन्त्रीले म राजीनामा दिन्न, विश्वासको मत लिन्छु भन्यो भने के हुन्छ?
प्रधानमन्त्री पद हजुर
प्रधानमन्त्रीले राजीनामा दिन चाहनु भएन भने के हुन्छ?
दिनुहुन्छ, नदिने भन्ने कुरै भएन नि।
तर प्रधानमन्त्री त उथल पुथल गर्ने मान्छे हो नि त, उहाँको भनाइ छ म त सत्तामा उथल पुथल गर्छु भन्नुभएको छ।
ठुला दुईटा
कुनै उथल पुथल गर्नुहुन्छ कि आज दिनभरि?
दलहरू एक ठाउँमा उभिएर हामी सरकार बनाउँछौँ, सरकारको नेतृत्व गर्छौँ, सरकार चलाउँछौँ भन्ने कुरामा सहमति भइसकिसकेपछि हामीले सहज वातावरण बनाउने, सरकार बनाउन दिने होइन, सरकारले के गर्छ त्यो कुरा हेर्ने र त्यसपछि के गर्ने भन्ने कुरा माओवादी पार्टीले चाहिँ निर्णय लिन्छ। त्यसपछि उथलपुथल भन्ने कुरा आजै अहिले नै एक घन्टाभित्रै भन्ने कुरा हुँदैन, समय र परिस्थिति अनुसार निर्णय लिन्छ र माओवादी पार्टी अगाडि बढ्छ।
होइन, माओवादी पार्टी अगाडि बढ्छ, तर सत्ता बसेर 18-19 महिना प्रचण्डले केही गर्न सक्नु भएन होइन। प्रचण्डले खालि अस्थिरता निम्त्याउनु भयो, गठबन्धन परिवर्तन गर्नुभयो, तपाईँलाई थाहा छ निर्वाचन यता 1.5 वर्षमा उहाँले 3 पटक गठबन्धन फेर्नुभयो नि त। सरकार त विघटनको सङ्घारमा गइसक्यो।
अब यसमा त उहाँहरूले नै तपाईँको काम गर्ने वातावरण प्रधानमन्त्रीले दिनु भएन। प्रधानमन्त्रीलाई एउटा सेरेमोनियल जस्तो बनाएर सबै कुरा आफ्नो हातमा लिएर प्रचण्ड अगाडि बढ्न नदिने, ब्रेक लगाउने, असफल बनाउने कुरामा त उहाँहरू लाग्नुभयो नि त। उहाँहरूको चिन्ता भनेको देश बनाउने होइन कि कसरी आफू सत्तामा पुग्ने, अर्कालाई सिद्धाएर अर्कालाई डिमलाइज गरेर आफू सत्तामा पावरमा कसरी पुग्ने भनेर खालि पावर एक्सर्साइज बाहेक देश बनाऊ भन्ने चिन्ता नै भएन उहाँहरूलाई। जसका कारणले गर्दा उहाँले बल्ल गर्नुभयो। अहिले पनि उहाँले भन्नुभयो कि यो देशमा सबभन्दा सङ्कटमा भनेको सुशासन चाहियो। चरम भ्रष्टाचार भएका चाहिँ छन्, डुङडुङ्ती गनाउने भ्रष्टाचारीहरू चाहिँ यो समाजमा छन्, उहीँ हाबी छन्, यिनलाई तह लगाउँछु, ठिक पार्छु भनेर त्यस्ता तपाईँको चाहिँ अपराधीहरूलाई समात्दै जाँदा उहाँहरू आतङ्कित हुनुभएको, तर्सिनु भएको होइन। अब यिनलाई त अलिकति बढी चाहिँ उ दियो भनेर हामी सहित खतरामा पर्छौँ भनेर खतराको घन्टी बज्ने भइसकिसकेपछि उहाँहरू आत्तिनु भएको हो। अब माओवादी पार्टीले तह नलगाएर,
होइन, आत्तिएको त माओवादी हो नि, प्रचण्ड हो नि। किन प्रचण्डले सत्तामा बसेर केही गर्न सक्नु भएन 18 महिना 19 महिना, अहिले तपाईँले ठुलो कुरा गरेर हुन्छ, खोइ कारबाही गरेको त
किन छ त अहिलेसम्म त माओवादी पार्टीले त गरे त। ल अहिले यतिका मान्छे समातेर
के गरे माओवादीले भन्नुहोस् न? सत्तामा बस्यो, बर्मलुट गर्यो।
यतिका मान्छे भ्रष्टाचारीहरू जसले भ्रष्टाचार गर्यो त्यस्ता मान्छे अहिले हेर्नु खोरभित्र छन् त सबै। हेर्नु त अनि मुद्दा कहाँ छन्, मुद्दा मात्रै पल्टाएर हेर्नु त। अरू सरकारमा हुँदाखेरिमा कतिवटा मुद्दा चाहिँ जार भएको चाहिँ थियो, कतिजना मान्छे समातिएर चाहिँ खोरमा चाहिँ थिए। अहिले कतिजना मान्छे समातेर भित्र राखिएका छन्, कतिजनाको चाहिँ मुद्दा अहिले चलिरहेको चाहिँ छ। बहालवाला सचिवदेखि लिएर बहालवालादेखि लिएर गृह चाहिँ तपाईँको पूर्व मन्त्रीहरूदेखि लिएर ठुल्ठुला मान्छेहरूलाई सामान्य आँट कसले गर्यो, भित्र राख्ने आँट कसले गर्यो? यो नगरिया कुरा चाहिँ हो, गया हो। तर आतङ्कित भए माओवादी पार्टीले अब यसरी नै छोड्ने हो भने हामी सबैमा खतराको घन्टी बज्ने भयो। अब त्यसो भने छिटोभन्दा छिटो माओवादी पार्टीले सत्ताबाट आउट गर्नुपर्छ। त्यसपछि आफ्ना कमी कमजोरीहरू, विगतमा गरिएका अपराधहरू सबै टाकसप गर्न सकिन्छ भन्ने सोचका साथ त्यो कदम चाल्नु भएको। यो बाहेक अरू केही पनि होइन। हेरौँला नि त अहिले सडक
होइन महेन्द्रजी, अब तपाईँहरू अहिले सत्तामा बसेर के गर्नुभयो, गफ गर्नुभयो होइन, तपाईँहरू पनि गफाडी नै हो। हेर्नुहोस्, ठुलो कुरा नगर्नुहोस्, किनभने तपाईँहरूले देशमा केही पनि गर्नु भएको छैन। देशमा न विकास गर्नुभयो, देशमा न निकास दिनुभयो होइन। 32 सिटको मान्छे प्रधानमन्त्री बन्नुभयो, कहिले काङ्ग्रेसलाई खेलाउने, कहिले एमालेलाई खेलाउने, सत्ताको लागि जे पनि गर्ने प्रधानमन्त्रीको रूपमा प्रचण्ड पनि त रहनुभयो नि त, होइन र?
जे पनि होइन, हामीलाई काम गर्ने वातावरण जसले दिन्छ उसँग सहकार्य गरेर जाने भन्ने कुरा हो। हाम्रो कोही थाहै तपाईँको एउटै पार्टी पनि होइन, होइन सबै थाहै दुश्मन पनि होइनन्, थाहै मित्र पनि होइन। राजनीतिमा हुन्छ त्यो सबै कुराहरू। त्यसो हुँदा हामीलाई त तुलनात्मक हिसाबले सरकारलाई सपोर्ट कसले गर्छ, साथ कसले दिन्छ, सरकारले चाल्ने कदम, प्रधानमन्त्रीले चाल्ने कदममा सपोर्ट कसले गर्छ, उसँग सहकार्य गरेर जाने हो नि त। हामीले त त्यही नीति हामीले लिएको न हो। एउटै पार्टी होइन, सधैँ एउटै पार्टीको विभाजन चाहिँ हुन्छन् भने एउटा पार्टी चाहिँ होइन भने गठबन्धन हो। त्यो गठबन्धन के लागि राजनीतिक मुद्दाको आधारमा भएको हो, राजनीतिक एजेन्डाको आधारमा चाहिँ गठबन्धन हुन्छ।
त्यो एजेन्डा मिल्दैन भने गठबन्धन कायम भइरहन्छ, राखिराख्नुपर्छ जस्तो सुकै परिस्थितिमा भन्ने कुरा चाहिँ हुँदैन। त्यो भावनाले हामीले समय र परिस्थिति अनुसार हामीले एजेन्डा मुद्दामा कोसँग सहमति भयो उसँग चाहिँ गठबन्धन गरेर जानेको त स्वाभाविक प्रक्रिया हो नि। अहिले पनि जस्तै मानिलिउँ काङ्ग्रेस र एमालेको मुद्दामा एजेन्डामा उनीहरूको चाहिँ सहमति चाहिँ भयो, एक ठाउँमा आए, त्यसपछि गठबन्धन चाहिँ बन्यो।
होइन, संविधान संशोधनको लागि, निर्वाचन प्रणाली परिवर्तनको लागि आज सुन्नुहोस् न, काङ्ग्रेस एमाले बिचमा त सहमति त भयो नि त।
यो फेरि तपाईँको यो गठबन्धन फेरि सधैँभरिको लागि,
अब
त्यही त मैले भने त्यो केमा भयो त, राजनीतिक मुद्दामा चाहिँ भयो कि एजेन्डामा भयो? यो कुरा इमान्दारीका साथ कार्यान्वयन गर्दै गयो भनेपछि गठबन्धन ठिक छ। यो जे मुद्दामा यिनीहरूको राजनीतिक सहमति भयो त्यो मुद्दामा यिनीहरू फेरि सहमत भएनन्, कार्यान्वयनमा जान्छ भने फेरि त्यहाँ दुई मत चाहिँ विवाद, दुई मत चाहिँ भयो, दुई मत देखा पर्यो भने त्यसपछि गठबन्धन टुट्छ, जति पनि टुट्छ। त्यसो भए हुनाले यो टुट्ने र बन्ने नेपालको राजनीतिमा भइरहन्छ। यो एउटै पार्टी त फुटिरहेछन्, जुटिरहेछन् भने गठबन्धन हो। यो गठबन्धन पनि धेरै परसम्म, पुस्तौँ पुस्तासम्म, दुई तिन पुस्तासम्म रहने गठबन्धन होइन।
यो गठबन्धन त 1.5 वर्षमा छ नि, केपी शर्मा ओलीले प्रधानमन्त्री बन्ने, त्यसपछि 1.5 वर्ष शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने।
केही दिनमा यो गठबन्धन हेर्नुहोला, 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 यो गठबन्धन हेर्नुहोला, यो गठबन्धन केही दिनका लागि मात्रै टिक्छ। केही दिनपछि हेर्नुहोला फेरि यो गठबन्धन कहाँ आइपुग्छ, कुन ठाउँमा आइपुग्छ। यो नेपालको अस्थिरता हो, यो नेपालको समग्र जियो पोलिटिक्सको कुरा चाहिँ हो। यो सबै कुराहरू चाहिँ छन् यसमा, यसले सबै कुराले सपोर्ट गरेका चाहिँ छ। त्यसो भए हामी के चाहन्छौँ भने गठबन्धन नटुटाउनु होला, नफुटाउनु होला, यो देशमा विकास गर्नु होला। जनतालाई चाहिएको बाटो, जनतालाई चाहिएको बिजुली बत्ती हो, घरमा अझै पनि अँध्यारोमा बसेका छन्। यहाँ चाहिएको शिक्षा हो, स्वास्थ्य हो। मुख्य कुरा हामी सबै पोलिटिकल पार्टीका साझा एजेन्डा भनेको विकासको एजेन्डा हो, आर्थिक समृद्धिको एजेन्डा हो, सामाजिक न्यायको एजेन्डा हो, सुशासनको एजेन्डा हो। यसमा त जनतालाई विश्वास दिलाउने गरी काम गर्ने कुराले त हामी सबैले फाइदै पुगाउँछ नि। खालि यहाँ त लडाइँ भनेको त प्रधानमन्त्री को बन्ने, खालि मन्त्री को बन्ने भन्ने मात्रै लडाइँ यो देशमा हुने भयो। अब भोलि हेर्नु होला मन्त्रालय बाँडफाँडमा यहीँनिर चाहिँ के हुन्छ हेर्दै जानु होला, मन्त्रालय बाँडफाँडमा के हुन्छ, त्यसपछि भोलि बजेट, त्यसपछि
होइन, कुरा मिलिसक्यो त, गृह मन्त्रालय सहित 10वटा काङ्ग्रेस लिने, अर्थसहित 9वटा एमाले लिने कुरा मिलिसक्यो त।
ठिक छ, त्यो हेर्नु होला नि त, केही दिनपछि हेर्दै जानुहोस् न त। फेरि पनि त हामी फेरि इन्टरभ्यूमा त फेरि पनि आउला नि, फेरि पनि नयाँ विषय त आउला नि त कुरा।
होइन, मैले सुन्नुहोस् है, जस्तो हिजो प्रचण्डले भन्नुभयो नि त केपी शर्मा ओली सामु हिजो बिहान 9 बजे बालुवाटारमा वार्ता हुँदाखेरि तपाईँ प्रधानमन्त्री बन्नुहोस्, म छोडिदिन तयार छु भनेर भन्नुभयो केपी शर्मा ओलीलाई प्रचण्डले। त्यसमा सहमति भएन। अझ प्रचण्डले के भन्नु भन्दाखेरि म तपाईँको सबै माग सम्बोधन गरिदिन्छु, सबै माग होइन, धितोपत्र बोर्डको अध्यक्ष बनाउन म तयार छु भन्नुभयो उहाँले।
हो त यो कुरा त
अनि त्यसपछि भन्नुभयो नारी उन्नति पार्टीलाई सरकारमा लिएर जान म तयार छु भन्नुभयो।
यो
र दुवै नेताले त्यहाँ के भने भन्दाखेरि खास गरी प्रचण्डले तपाईँ र म स्वर्ग र नर्क जहाँ भए पनि सँगै जाने भनेर प्रचण्डले वचन दिनुभयो ओलीलाई। तर ओलीले तपाईँहरूको कुरा मान्नु भएन, टेर्नु भएन।
त्यही त नि, उहाँले ठिकै छ, केही छैन, उहाँले धोका दिनुभयो। हामीले त भनेकै छौँ कि आलो पालोको कुरा राजनीतिक सहमति भएकै छ। प्रचण्ड जो बाँकी रहेको कार्यकालको आधा प्रचण्ड आधा केपी शर्मा ओली भनेकै हो। केपी शर्मा ओलीको प्रधानमन्त्री बन्ने पालो अघिल्लो हाम्रो राजनीतिक सहमतिको आधारमा पनि आएकै चाहिँ थियो होइन। तर उहाँले जुन चाल चल्नुभयो, जुन गतिविधि गर्नुभयो, उहाँलाई कुन ठाउँमा लिएर दुर्घटनामा चाहिँ पर्नुहुन्छ त्यो त हेर्दै जाउँला नि त। त्यो त इतिहासले भन्ला, इतिहासले भोलि बताउला। धेरै चलाक भयो भने धेरै बाठो मान्छे 10 बिल्डिङ खान्छ फेरि त्यो। धेरै चलाक हुनु पनि राम्रो कुरा चाहिँ होइन, ग्राउन्ड रियालिटीको आधारमा चल्ने कुरा राम्रो कुरा हो होइन। यो त हेर्दै जान्छ नि त, तपाईँ हामी सबै दर्शक हो नि त, तपाईँ हामी दर्शक हो।
होइन, प्रचण्डले पनि त खेलाउनु भयो नि त, प्रचण्डले कहिले उता कहिले यता, होइन, हाम्रो देशमा छ नि अस्थिरताको भुमरीमा त मुलुकलाई पुर्याउनु भयो।
हामीले त केही खेलाएन, हामीले त केही खेलाएन। स्पष्ट हामीले धारणा चाहिँ हामीले भन्यौँ, मेरो चाहना यो हो, म यो देशमा यो गर्न चाहन्छु, यसमा साथ दिने पार्टीसँग सहकार्य हुन्छ भनेर उहाँले भन्नुभयो। पहिला काङ्ग्रेससँगको कुरा भयो, काङ्ग्रेसले सहमति तोड्यो, त्यसपछि एमालेमा आएको, एमाले पनि फेरि तपाईँको सहमति तोड्यो। एमाले तपाईँको चाहिँ अलिकति अब काम गर्ने वातावरण सहज सिर्जना चाहिँ गरेन, असहयोग चाहिँ सरकारलाई चाहिँ गर्यो, त्यसपछि काङ्ग्रेससँग गएको हो। काङ्ग्रेसले पनि अब त्यत्रो संसद अवरुद्ध भयो, मन्त्रीहरूको राजीनामा माग्यो, त्यतिखेर चाहिँ प्रधानमन्त्री सङ्कटमा पर्नुभयो। धेरैपल्ट काङ्ग्रेसले भन्नुभयो अब संसद खुलाउँ, मन्त्रीहरू चाहिँ हटाउँ, चेन्ज गरौँ, विवादित चाहिँ भए, समस्या आयो, यिनको बारेमा छानबिन गरौँ भन्दा तयार चाहिँ भएन। त्यो भने अब प्रधानमन्त्रीले असहयोग गर्ने कुरा हो। त्यसपछि अब फेरि अब प्रधानमन्त्रीले सहयोगको खोजीको माग गर्नै पर्थ्यो, अगाडि बढ्नुभयो, यही भएको हो नि त। भने अब अहिले पनि तपाईँको चाहिँ जे कुरा चाहिँ हाम्रो अघिल्लो गठबन्धन चाहिँ बन्दाखेरि कुराकानी भएको थियो नि एमालेसँग, त्यसको आधारमा त अगाडि बढिरहेको छौँ नि त, अगाडि बढिरहेको छौँ। त्यसो भए हुनाले त्यो हुँदाहुँदै पनि उहाँले यो गठबन्धन तोडेर काङ्ग्रेससँग गठबन्धन गर्नुको कारण के हो? कारण त उहाँले भन्नु होला त, आम नागरिकलाई कारण त उहाँले भन्नु होला, दिनु होला नि त, के कारण चाहिँ हो? कारण के हो?
होइन, तपाईँहरू पनि सत्ता बिना बाँच्न नसक्ने मान्छेहरू हो। हेर्नुहोस्, माओवादी भनेको पानी बिनाको माछा र सत्ता बिनाको माओवादी भनेको एउटै हो।
हामीले सत्ता चाहिएको छैन। यो देशमा केही गरौँ भनेर, जीवन मरणको सङ्घर्ष गर्ने हिजो एकात्मक निरङ्कुश सामन्ती राज संस्थाका विरुद्धमा जीवन मरणको लडाइँ गर्ने माओवादी पार्टी हो। अहिले पनि समाजमा चरम भ्रष्टाचार गरेर राज्यको सम्पत्ति दोहन गरेर राज्यको जग्गा जमिन समेत बाँकी नराखेर कल कारखाना फ्याँकी नराखेर मोटाएका गनाएका चाहिँ यिनीहरूलाई ठिक तह लाउने भन्ने माओवादी पार्टीको मिसन हो। यो मिसन पुरा हुन दिएनन्, त्यसो यिनीहरू आतङ्कित भए। यति मात्रै कारण, यो बाहेक अर्को कुनै पनि कारण चाहिँ छैन गठबन्धन तोडेर माओवादी पार्टीले बाहिर ल्याउनुको कारणहरू।
Thank you so much Mahendra Bahadur Shaiji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।